त नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। ग्वार्को ओभरपास ग्वार्को ललितपुर समीप क्षेत्रबाट र अहिले हामी सातो बाटोतर्फबाट ग्वार्को चोक हुँदै उता बालकुमारीतर्फ जाँदैछौँ। र अहिले वर्तमानमा पछिल्लो अपडेट ग्वार्को ओभरपासको कस्तो छ, आज यो सोमबारको दिनको अपडेट चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। र हजुरहरूलाई जानकारीमा आइसकेको होला, यही शुक्रबार चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ उद्घाटन गर्ने भनेर चाहिँ समाचार आइसकेको छ र शुक्रबारबाटै सर्वसाधारणको लागि पनि खुला गरिने भनिएको छ। र पछिल्लो अपडेट खबर यस्तो छ ग्वार्को ओभरपासको। र धेरैले फ्लाइओभर फ्लाइओभर भने तापनि यो भने सिम्पल ओभरपास हो। र हामी हेर्न सक्छौँ पिच बनिसकेको छ भने यता चाहिँ कङ्क्रिट डिभाइडर चाहिँ राखिएको छ, रोड डिभाइडर, र त्यसमा चाहिँ अहिले सेतो रङ लगाउने काम भइरहेको छ र त्यसपछि कालो र सेतो रङ लगाएपछि त्यो काम पनि सम्पन्न हुनेछ। र उता कोटेश्वर साइडको काम भने त्यसअघि नै सम्पन्न भएको छ। र हामी देख्न सक्छौँ यता यो सातो बाटोतर्फको ऱ्याम्प र ऱ्याम्पको बेसमा नै सामान्य यो इँटाहरू हालेर चाहिँ समाइएको छ र यसरी पानी बग्ने नालाहरू पनि बनाइएको छ पाइप हालेर ठाउँ ठाउँमा। र अब कोटेश्वरबाट सातो बाटो र सातो बाटोतर्फबाट कोटेश्वर जान चाहिँ हामी नरोकिकन चाहिँ सररै जान पाउने छौँ। जसरी कलङ्की अन्डरपासमा चाहिँ हामी सररै जान पाउँछौँ, त्यसरी नै यहाँ ग्वार्को ओभरपासमा पनि माथि ओभरपासबाट बिना रुकावट चाहिँ सवारीहरू यता र उता जान सक्नेछन् भने पुल तलबाट चाहिँ मङ्गलबजार लुबु, लुबु मङ्गलबजार हुने सवारी चाहिँ त्यसरी जान सक्नेछन्। र ग्वार्को ओभरपासको पुलमा हामी ट्राफिक लाइट पनि देख्न सक्छौँ र यताबाट जाने बसहरूको निम्ति भने ट्राफिक लाइटमा रोकेर चाहिँ जानुपर्ने हुन्छ र पहिलाको भन्दा जाम चाहिँ सानै हुनेछ। र यता पुलको मुनि पनि अब कामहरू हुन थालेका छन् र यहाँ पनि अलिकति यो सानो खण्डमा चाहिँ पिच गर्नुपर्ने हुन्छ र अहिले त्यो काम पनि अघि बढिरहेको छ। र यसरी यो ऱ्याम्पको तल भने यसरी चाहिँ राखिएको छ र यस्तो देखिएको छ। अब आउँदो शुक्रबारबाट चाहिँ ग्वार्को ओभरपासमा हामी सबैजनाले चाहिँ यात्रा गर्न पाउनेछौँ र त्यो चाहिँ राम्रो कुरा हो। र आशा छ अब चाहिँ ग्वार्कोमा चाहिँ हुने सवारी जाम चाहिँ धेरै कमी हुनेछ अथवा हुँदै हुने छैन भन्दा पनि हुन्छ। जसरी कलङ्की अन्डरपासमा चाहिँ बनिसकेपछि कलङ्कीमा जाम हुँदैन, त्यसरी नै अब यता पनि जाम हुँदैन जस्तो लाग्दछ हामीलाई। र अब यता हामी बालकुमारीतर्फ जाँदाको दृश्य यस्तो छ। र यो सडक खण्डमा जुनमा चाहिँ बेरबार गरेर चाहिँ राखिएको थियो, यहाँ पनि एक लेयरको कालोपत्रे गरिदिए धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी, किनभने यो चाहिँ कन्स्ट्रक्सन कम्पनीले स्टोरेजको लागि चाहिँ राखेको थियो र बिचबिचमा सडक जीर्ण भइसकेको छ र टालटुल गरेर एक लेयरको कालोपत्रे गऱ्यो भने धेरै राम्रो हुने थियो भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र अब नेपाल सरकार सडक विभागले ग्वार्को ओभरपासको अध्ययन गरेपछि र यहाँ हुने अब सवारी जाम निर्मूल हुनेछ कि छैन, कस्तो अवस्था हुनेछ त्यो परीक्षण गरेपछि मात्रै कोटेश्वर, बानेश्वर लगायत उता सातो बाटो, नक्खुदो बाटो क्षेत्रमा चाहिँ कुन स्ट्रक्चर बनाउने हो, के कसरी चाहिँ अध्ययन गर्ने हो भनेर चाहिँ काम अघि बढाउने जानकारी पनि आएको छ। र हतारिएर तुरुन्तै ओभरपास बनाउने, फ्लाइओभर बनाउने भनेर चाहिँ डिसिजन मेकिङ हुने छैन र यो अध्ययन गरिसकेपछि मात्रै अब अन्य रिङ रोडको खण्डहरूमा चाहिँ काम गरिने पनि बताइएको छ। र हामी हेर्न सक्छौँ यो बिचको ऱ्याम्पको कङ्क्रिट डिभाइडर हालिसकेपछि, रङरोगन गरिसकेपछि अब बाटोमा लेन मार्किङ गर्न भने बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ। र यसरी माथि फलामको रेलिङ हालिएको छ, पानी बग्नको लागि ठाउँ ठाउँमा चाहिँ यस्ता आउटलेट राखिएको छ र यसरी चाहिँ काम अघि बढेको छ। र हामी हेर्न सक्छौँ अगाडि हालसालै राखिएको यो ट्राफिक लाइट यस्तो छ र माथिबाट भने स्टप नभइकन चाहिँ जान सक्नेछौँ भने तलबाट हिँड्दा चाहिँ अथवा यात्रा गर्दा चाहिँ रोकिन पर्ने हुन्छ।
त हामी हेर्न सक्छौँ अहिले ग्वार्को ओभरपासको यो बालकुमारी कोटेश्वरतर्फको ऱ्याम्प चाहिँ सम्पन्न भइसकेको छ, फाइनल पिच पनि भइसकेको छ, रङरोगन भइसकेको छ। अब एकदम तमतयारी अवस्थामा चाहिँ अघि बढिसकेको छ भने यता यो ग्वार्को चोकको मुख्य ओभरपास ब्रिजमाथि पनि अहिले चाहिँ कालोपत्रे भइसकेको छ र रङरोगन पनि हामी देख्न सक्छौँ भइसकेको छ भने अहिले उता चाहिँ सातो बाटो बिएनपी अस्पताल साइडको ऱ्याम्पलाई चाहिँ अहिले हामी हेर्दैछौँ।
जहाँ चाहिँ यो बिचको रोड कङ्क्रिट डिभाइडरमा चाहिँ अहिले सेतो रङ लगाउने काम सम्पन्न भएको छ भने अब कालो र सेतो लगाइसकेपछि र उता ऱ्याम्पको साइडमा पनि कालो सेतो लगाइसकेपछि चाहिँ काम सम्पन्न भएको बिगुल फुकिनेछ। र हामीहरूले अहिले हेरिहाल्यौँ तल गोप्रोको फुटेजबाट पनि। र यसरी चाहिँ ट्राफिक लाइट पनि तल जडान भइसकेको छ र सोही दिनमा चाहिँ सुचारू पनि हुनेछ। र यसरी अहिले चाहिँ अन्तिम चरणको कामहरू चाहिँ भइरहेको हामी जानकारी गराउन चाहन्छौँ भने उता जुन भागमा चाहिँ एकदम त्यो धर्का धर्का थियो सडकमा, जहाँ चाहिँ ठेकदारले चाहिँ सामानहरू थुपार्ने गर्दथ्यो, गिट्टीहरू बालुवाहरू, त्यहाँ पनि अहिले चाहिँ एक लेयरको अथवा दुई लेयरको कालो पत्रे भइसकेको पनि देख्न सक्छौँ। र यो चाहिँ यो बिएनबी स्काई पुलको मुनि हामी हेर्न सक्छौँ, त्यहाँ पनि कालो पत्रे भएको छ र अहिले सडक चाहिँ निकै राम्रो देखिएको छ भन्न चाहन्छौँ। र अब हजुरहरूलाई थाहै छ, यही शुक्रबारबाट चाहिँ अब ओभरपास चाहिँ सञ्चालनमा आउँदैछ। अफिसियल्ली नेपालका प्रधानमन्त्रीले चाहिँ रिबन काट्नेछन् र सोही दिनदेखि नै सर्वसाधारणले पनि ओभरपासबाट चाहिँ गाडी चलाउन सक्नेछन् भन्दै त्यो दिनको फुटेज पनि हामी अवश्य ल्याइ नै हाल्नेछौँ देश नेपाल च्यानलमा। त्यो चाहिँ राइट फुटेज हुनेछ। र अहिलेको लागि भने हामी भिडियो यहीँ समापन गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।